रवि लामिछानेले सहकारीको पैसा खायो कि काङ्ग्रेस एमालेको भोट चाहिँ खाएको?
काङ्ग्रेस एमालेको भोट खाएको 10 लाख भोट खाइदिएको, 14 लाख दुइटैको भोट घट्यो, 14 लाखमा चाहिँ 10 लाख खाइदिएको। तपाईँसँग खल्तीमा 14 लाख पैसा, म 10 लाख खाइदिएपछि तपाईँले मलाई बाँकी राख्नुहुन्छ?
मलाई रिस उठ्छ। अहिले भएको त्यही हो, भनेको राजनीतिक प्रतिशोध नै हो।
हो, राजनीतिक प्रतिशोध त्यो। अनि रवि लामिछानेको कारबाही राजनीतिक प्रतिशोध हो।
अलिकति पुष्टि गर्नु न, अलिकति प्रश्न पारिदिनुहोस् यो किन भनेर कसरी।
अस्ति 79को चुनावमा 7 लाख भोट घटिया छ काङ्ग्रेसको समानुपातिक भोट, 7 लाख भोट घटिया छ एमालेको, दुइटैको 7-7 लाख भोट घटिया छ, कुनै 1-2 लाख होइन। त्यो भोट मध्ये कहाँ गएछ 14 लाख, दुइटै जोडेर 14 लाख कहाँ गयो? 10 लाख राजसभामा गयो, बाँकी 4 लाख छिटपुट भएछ। कोही ढकियामा गएछ भने रेशम चौधरीको पार्टीमा गएछ, केही सिके राउतको पार्टीमा गएछ, सानो सानो छ नि अलिअलि फ्रिन्ज एलिमेन्ट, अनि तिनीहरूमा गएछ। थोक त त्यहीँ गएछ नि,
एउटा बल्कमा त त्यही गयो
गएछ। किनकि रवि लामिछानेको पार्टीको प्रत्यक्षमा त जम्मा 8 सिट छ, 7 पहिला थियो, एउटा स्वर्णिम बागले जितेपछि 8 भयो, 8 भएको त सुरुमा 7 सिट जितेको, बाँकी 13 सिट त उसको समानुपातिकै थिए नि।
स्वर्णिमजी, पछि त्यो त पछि हो। अनि यही प्रतिशोध हो।
यही प्रतिशोध
अनि अरू त्यो प्रतिवेदनमा आएका अरू विषयमा चाहिँ किन अनुसन्धान भइरहेको छैन?
हुँदैन। हेर्नु, एउटा कुरा के भने आफ्नो यहाँको सरकार सञ्चालनको पद्धति आफ्नो मान्छेलाई जोगाउने, जो बोल्ने, जो विपक्षी छ, जसले राजनीति गर्न खोज्छ, देशलाई राम्रो गर्छ, त्यसलाई सिद्ध्याउने, यो चक्रव्यूहको खेल हो नि।
कहिलेसम्म चल्छ?
जसरी महाभारतमा अभिमन्यु त दोषी थिएन नि, तर ठुलो ठुलो योद्धा मिलेर त्यो अभिमन्युलाई त चक्रव्यूहमा फसाएर त मारेको नि, चाहे कर्ण होस् चाहे अनि भीष्म पितामह, सबै चक्रव्यूहमा अभिमन्युको चक्रव्यूहको कथा त तपाईँलाई थाहा होला नि। सबभन्दा यङ्गेस्ट वारियर थियो, सबभन्दा युवा समूहको योद्धा थियो हो।
अर्जुनका पुत्रै हुन् नि, अब धेरै योग्य थिए।
तर त्यसलाई गलत प्रक्रियाले मारे कि मारेन, चक्रव्यूह बनाएर मारे कि मारेन, त्यस्तै यो राजनीतिक चक्रव्यूह हो।
के त्यो चक्रव्यूहमा रवि लामिछाने फसेका हुन् त अहिले?
फस्याउन् तर पर्मानेन्ट यो चक्रव्यूह राख्न सक्दैन,
ए रवि लामिछानेलाई धान्न सक्दैन सरकारले यसरी,
जनताले धान्न सक्दैन। रवि लामिछाने त एउटा व्यक्ति हो, तर जनताको जुन अपेक्षा छ, जनतामा जुन वितृष्णा छ, आक्रोश छ, त्यसले नन्दैन।
पात्र भए आक्रोश पनि बढ्दै गएको छ।
किनकि सरकारले नयाँ राम्रो काम गर्नुभन्दा कहिले उपसभामुखलाई हटाउने, एउटा बेचारा जनजातिको छोरी बसिरहेछ, त्यो त त्याग बिएससी नगरिकन एउटा अनि आश्रम साश्रम चला भनौँ न, अनि बच्चाहरूलाई पालेर राखेको, त्यसलाई पनि देखिन सक्ने। एउटा जनजातिको छोरो विद्युतको एमडी छ, त्यसलाई पनि देखिन नसक्ने। अनि सानो पार्टीको एक्जिस्टेन्स स्वीकार नगर्ने, हामी यसलाई सिद्धाउँछु,
उपसभामुखको पनि कुराहरू आइरहेछ त मानवजी, उपसभामुखको पनि अहिले गाईँ भुइँ आइरहेछ
केही हुँदैन। उपसभामुखको केही गरेको छैन त के आउँछ?
होइन? अहिले लीला बल्लभजीको आयो नि त अधिकारी मोरङको।
ऊ त लिएर गएको थियो, लिएर गएको थियो त तिनीहरूको त यसले त जस्ट इन्टरभ्यूको लागि सिफारिस गरेको, लिएर त गएको होइन नि। त्यो इन्टरभ्यूमा त बोलाएको पनि थिएन,
मैले लीला बल्लभ र उपसभामुखजीको विषय पुरै फरक छ
पुरै फरक छ। उसले लिएर गयो जापानबाट, एयरपोर्टबाट फर्केर आयो, एमबेसीमा इन्टरभ्यू पनि नभएको, त कसरी दुईटी जोड्नुहुन्छ तपाईँहरू? कि यहाँ यो देशको त मलाई कुरै बुझ्न।
होइन? संवैधानिक परिषदमा सदस्यहरूको मेजोरिटी भएन अरे क्या सरकारको, यहाँ निर्णय गर्न गाह्रो भयो अरे त माननीयज्यू, सबै थाहा छ त यो कुरो तपाईँलाई।
एउटा कुरा के भयो थाहा छ, तर एउटा कुरा काङ्ग्रेसलाई एकजना उपसभामुख दिनको लागि यो संसद 2/3 लगाउँदैन, 2/3 पुग्दैन। एउटा कुरा तपाईँलाई बताइदिन्छु, जति जे गरे पनि अहिले पनि संसदमा केही इमान्दार मान्छे छ, केही निष्ठावान मान्छे छ, त्यसले त्यो प्रक्रियामा भाग लिँदैन। त्यो माया गरेर अहिले इन्द्रा राणालाई राखिदिएको होइन, 2/3 नपुगेर उनीहरू फिर्ता भएको होइन। काङ्ग्रेसमा पुग्दैन, काङ्ग्रेस एउटै छ
ए नपुगेर पो हो उपसभामुखको विषयमा है, 2/3 पुग्दैन हस्ताक्षर।
हो, नपुगेर हो, नपुगेर हो, सिग्नेचर नपुगेर हो। एउटा कुरा के भने अहिले पनि मैले बारम्बार भन्छु, त्यहाँ तिनवटा काङ्ग्रेस, एउटा भाउजू काङ्ग्रेस छ जसको जगजगी छ, एउटा मिडिया काङ्ग्रेस छ, एउटा मिडिया काङ्ग्रेस छ अनि छिरियो टाङमुनि, अर्को अनि मिडिया काङ्ग्रेस चुपचाप छ, कहाँ दुलोमा छ थाहा पनि छैन, अर्को नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेसले सबै गलत काममा सहभागी हुन्छ मलाई लाग्दैन। नेपाली काङ्ग्रेसको आजको दिनमा रिप्रेजेन्ट गर्छ शेखर कोइराला। शेखर कोइरालाले साथ नदिए कारण तिनवटामा सफलता भयो।
ए डाक्टर शेखरको चाहिँ पर्फेक्ट छ, महामन्त्री दोहेको छैन युवा नेताहरू, उहाँहरूले त
शेखर कोइराला छैन छैन छैन, they are opportunist, hypocrite
महामन्त्रीहरू हिपोक्रेट, यो त खतरा वर्ड युज गरिदिनु भयो तपाईँले शब्द।
हो, हिपोक्रेट, अपर्चुनिस्ट हो। त्यसै कारणले तपाईँलाई बताउँछु कि उसकै आरानको कारणले या अर्जुन नरसिंह केसीको आरानको कारणले कुलमान हटेन, लेखा समितिमा निर्णय हुन पाएन। तपाईँ त्यहाँ आइपुग्नु आरान छ
भनेको अर्जुन नरसिंहको पनि एउटा अडान चाहिँ देखियो, कुलमानको पक्षमै देखिनु भयो,
लोकतन्त्रको पक्षमा, जनताको पक्षमा, अनि राष्ट्रको पक्षमा कुलमान उठाउनुपर्छ हो।
पैसा उठाउनुपर्छ भन्ने पक्ष पनि।
दोस्रो, उपसभामुखलाई द्वितीय हटाउनु त्यहाँ पनि फेल भयो। तेस्रो, अध्यादेशमा लाउँछु, साना दललाई फुटाएर हामी दुईटा पार्टी मात्र रजाई गर्छु, सेठ साहुकारसँग मिलेर शासन चलाउँछु, त्यहाँ पनि भएन। त्यस कारणले यसले वितृष्णा बढ्दै जान्छ, जति चिसो बढ्दै जान्छ राजनीति तात्दै जान्छ। र माघ फागुनदेखि जब वातावरण पनि गर्मी हुन्छ, राजनीति गर्मी हुन्छ, दुइटै मिल्छ र त्यो परिणाम हुन्छ।
अब एउटा बताइदिनुहोस् त, जस्तो व्यक्तिगत रूपमा नै गगन थापा जस्तो महामन्त्रीकै कुरा गर्नुभयो र रवि लामिछानेको चाहिँ संसदमा तपाईँहरू पनि त्यही हुनुहुन्छ, हामी पनि त्यही छौँ। संसदमा हेर्दाखेरि पर्सनल जस्तो पनि देखियो क्या।
होइन,
गगन थापा र रवि लामिछानेको अहिले पब्लिकमा को माथि को तल के छ, तपाईँ ट्याक्कै एनालाइसिस।
रवि यहाँ माथि छ, त्यो गगन थापा त यहाँ तल छ पपुलरिटीमा। र ऊ 5 जना सांसदको पनि नेता छैन, ऊ 20 जना 21 जना सांसदको त नेतै भएर डिपिएम र होम मिनिस्टर दुईचोटि त बनिदिएको नि, यही नेपालको संविधानले त बनाएको नि।